नमस्कार यहाँहरू सबैलाई। आज मैले हजुरहरूको लागि भेज चाउमिनको रेसिपी लिएर आएको छु। यसलाई चाहिने सामग्रीहरूमा उम्लेको पानीमा एक एक चम्चा नुन, बेसार र तेल राखेर 6-7 मिनेट जति पकाएर त्यसपछि चिसो पानीले पखालेर लिएको छु। आवश्यकता अनुसारको बन्दा लिएको छु। अलिकति सोयाबिन भिजाएर काटेर लिएको छु। एउटा प्याज, क्याप्सिकम र अलिकति मसरुम काटेर लिएको छु। सस मिक्स गर्न एक चमच इटालियन सस लिएको छु। त्यसै गरी 2 चमच जति केचप लिएको छु। त्यसै गरी 2 चमच जति सोया सस लिएको छु। एउटा भेजिटेबल क्युब पनि लिएको छु। त्यसै गरी एसियन मार्केटमा पाउने 5 सेन्सेस मसला पनि लिएको छु, 1 चमच जति सानो चमचको। 1 चमच र आधा जति लसुनको धुलो पाउडर लिएको छु। थोरै पेपरको धुलो पनि लिएको छु। त्यसै गरी 2 चमच जति लेमन जुस लिएको छु। सबै इन्ग्रिडियन्टहरू राम्रोसँग मिक्स गरेर लिएको छु। पेन तातिसकेको छ, 2 चमच जति तेल राखेको छु। तेल तात्यो, अब म यसमा सोया फ्राई गर्न गइरहेको छु। यसलाई चाहिँ हल्का ब्राउन नहुँदासम्म फ्राई गर्नुपर्छ। 2 मिनेटमा फ्राई भएको छ। अब चाउमिन बनाउनको लागि प्यान बसालेको छु। 2 चमच जति तेल राखेको छु। तेल तातिसकेको छ, यसमा प्याज राखेर फ्राई गर्न गइरहेको छु। राम्रोसँग आधा मिनट जति चलाउनु पर्छ। त्यसपछि क्याप्सिकम राखेर यसलाई पनि आधा मिनट जति चलाउँदै चलाउँदै फ्राई गर्न गइरहेको छु। त्यसै गरी मसरुम राख्न गइरहेको छु। यसलाई पनि आधा मिनट जति पकाउन गइरहेको छु। यो चाहिँ काँचै खाँदा पनि हुने भेजिटेबल हुने हुनाले धेरै बेर पकाउनु पर्दैन। अब बन्दा राखेर यसलाई पनि आधा मिनट जति चलाउँदै पकाउन गइरहेको छु। त्यसै गरी आधा चम्चा जति नुन, आधा चम्चा जति बेसार राखेर राम्रोसँग मिक्स गरेर आधा मिनट जति पकाउन गइरहेको छु। अब सोया राख्न गइरहेको छु। यसलाई पनि राम्रोसँग मिक्स गरिदिनु होला। अब मिक्स सस राख्न गइरहेको छु। यसलाई चाहिँ राम्रोसँग चलाएर 1 मिनट जति पकाउनु पर्छ। यसरी ससहरू मिक्स गरेर पकाउँदा चाहिँ चाउमिनमा जतासुकै लाग्छ, साथसाथै मिठो टेस्ट आउँछ। 1 मिनट जति पकाउन गइरहेको छु। सस राम्रोसँग मिक्स भएर राम्रो कलर आएको छ। अब यसमा मैले चाउमिन राख्न गइरहेको छु। यसमा चाउमिन राखेर 1-2 मिनट जति चलाउँदै चलाउँदै पकाउनु पर्छ। चाउमिन मिठो बनाउनको लागि कहिले पनि ठुलो पोर्सन लिन हुँदैन, एक पोर्सन एकचोटिमा मात्रै बनाउनु पर्ने हुन्छ। त्यसो गर्दा मसलाहरू राम्रोसँग मिक्स हुनको साथसाथै चाउमिन राम्रोसँग फ्राई हुन्छ र मिठो हुन्छ। त्यसअनुसार थोरै नुन, थोरै अजिना लिएको छु। मिक्स गर्दै 1-2 मिनट पकाउनु पर्ने हुन्छ। ओभर हिटिङ भयो भने नि चाउमिन गल्छ। मैले चाहिँ यसमा फ्रोजन धनियाँ राख्न गइरहेको छु। यसलाई चाहिँ राम्रोसँग मिक्स गरेर आधा मिनट जति पकाउनु पर्छ। त्यसपछि चाउमिन रेडी हुन्छ। चाउमिन पाक्यो, अब खानको लागि रेडी भयो। हेर्नुहोस् त, हेर्दामा खाम खाम लाग्ने चाउमिन रेडी भएको छ। यदि हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद। Thanks for watching.